वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द भगवान को श्रीमद् भागवत महापुराण को राधा सर्वेश्वर भगवान को
जय हो, जय हो, जय जय।
जय हो। आदरणीय भक्तजन, सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपतिको ध्यान गर्दै अब हामी भागवत महापुराण कथा वाचनको बाँकी रहेको प्रसङ्गलाई वर्णन गर्दैछौँ। अहिले सरस्वती नामेका नदीका किनारका बीचमा राजा परीक्षितलाई शुकदेव स्वामी भन्दै हुनुहुन्छ, महाराज परीक्षित, हामीले कथा वाचन मध्याह्न विश्राम कहाँ गरे हो सोध्नुभयो। शुकदेव स्वामीले भन्नुभयो, महाराज थाहा पाउनुभयो, पतिदेवको आदेशलाई उल्लङ्घन नगर्नु भन्ने शास्त्र नियम छ। अनि पति र पत्नीको सम्बन्ध एउटै रथको दुईटा पाङ्ग्रो भएपछि, एउटा गडबडी भएपछि अर्को के हुन्छ थाहै होला। सबैले नियममा बस्नु, आचरणमा बस्नु, नीति र सिद्धान्तलाई पालना गर्नु। हाम्रा बाबुबाजेका पालादेखि चलेका चलनहरू त्यसै चलेका छैनन्, त्यो शास्त्र सम्मत र अनि व्यावहारिक र वैज्ञानिक पनि छ। त्यसकारण पालना गर्नुपर्छ। नीति र सिद्धान्तहरू त्यसै बनेका छैनन् नि, हामीलाई शिक्षा दिनका लागि बनेका हुन्। र यसमा महत्त्वपूर्ण कथा के छ भने, एकपटक त्रेतायुगको मध्यमा भगवान परमात्मा मर्यादा पुरुषोत्तम रामचन्द्रले जब नारायण भगवानले रामावतार लिएर यो धराधाममा पाल्नु भएको थियो, त्यतिखेर रामचन्द्र भगवान 14 वर्षका लागि जङ्गलमा जानुभएको कथा सबैले रामायणमा सुनेको छ, होइन? त रामचन्द्र भगवान 14 वर्षको लागि जङ्गल जानुहुँदा जुन समयमा सीता मैयालाई पापी रावणले हरण गरेर लयो, जब सीता हरण भएपछि रामचन्द्र भगवान जङ्गलका बीचमा, मतलब दण्डकारण्यको जङ्गलमा सीते सीते भन्दै रुँदै रुँदै हिँड्नुहुन्थ्यो। त्यतिखेर कैलाशपति भोले बाबाले पनि थाहा पाउनु भएछ, मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रकी अर्धाङ्गिनीलाई पापीले हरण गर्यो। भगवान रुनु भइरहेछ अहिले। भगवान ब्रह्माण्डका मालिक नारायणले पनि शोक गरिबक्सिया छ। एकपटक भगवानले शोक गरेका बेलाको अनुहार कस्तो हुँदो रहेछ हेर्न जानु पर्यो भनेर भोले बाबा मर्यादा पुरुषोत्तम रामचन्द्रको शोक हेर्न भनेर आउनुभयो दण्डकारण्य। नजिकै जाउँ भने परमात्मालाई के गरी सम्झाउने गाह्रो हुन्छ नि, हुँदैन। आफ्नो साह्रै नजिकको व्यक्तिलाई दुःख परेका बेलामा गएर सम्झाउने शब्द पाइँदैन। हामीले के भनेर सम्झाउँ, यस्तै हो, होइन? यस्तै र त्यस्तै त सबैलाई थाहा छ नि, होइन? तै पनि सम्झाउनु त पर्यो नि। छेउमा गएर सम्झाउन भन्दा बरु टाढै बसेर दर्शन गर्नु पर्यो भनेर मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रलाई तब भोले बाबाले परैबाट दण्डवत प्रणाम गर्नुभयो। तब सँगै आएकी सतीदेवीले भन्नुभयो, प्रभु हजुरले पनि वन्दना गर्न योग्य ब्रह्माण्डमा को छन्, कसलाई ढोगी बक्सेको भनेर तब सतीदेवीले सोध्नुभयो। त भोले बाबाले भन्नुभयो, हेर सतीदेवी, त्यहाँ पर जङ्गलमा वनबुटामा सीते सीते भन्दै रुँदै हिँड्नेवाला मेरा पनि गुरुदेव भगवान रामचन्द्र होइ बक्सिन्छ। यस कारणले मैले गुरुलाई प्रणाम गरे हुँ, पतिको गुरु भएका कारणले तिमीले पनि प्रणाम गर्नुपर्छ, प्रणाम गर। तर सतीदेवीले के भन्नुभयो, प्रभु मलाई पत्याउनै गाह्रो छ, एउटी पत्नी हराए बापत वनबुटामा सीते सीते भन्दै रुँदै हिँड्ने पनि काहीँ शिवजीका गुरु हुन्छन् र भनिन् नि। सतीदेवीले पत्याइनन्। भोले बाबाले भन्नुभयो, तिमी पत्याऊ या नपत्याऊ तर मेरा गुरु होइ बक्सिन्छ रामचन्द्र भगवान। रामका गुरु शिव हुन्, शिवका गुरु राम हुन्। नारायण भगवान भोले बाबा, तब नारायण भगवान ब्रह्माण्डका मालिक नारायणले आफ्ना इष्ट देवता शिवजीलाई मान्नुहुन्छ र शिवजीको इष्ट देवताको राम, होइन? समस्त ब्रह्माण्डका रामायण भाग लगाइसकेपछि बाँकी रहेको दुई अक्षर थियो नि राम, त्यो चाहिँ भोले बाबाले आफ्नो निजी राख्नुभयो, सबैभन्दा प्रिय। त्यसो भएर रामायण सबै पढ्न नसके पनि राम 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 पढेपछि रामायण सकियो। नारायण हेर्नुहोस्, सके सबै पढ्ने। त भगवान भोले बाबाले सतीदेवीलाई भन्नुभयो, बिन्ती गर्नुभयो। सतीदेवीले पटक्कै मानिनन्। अन्त्यमा सतीदेवीले भन्यो, प्रभु एक पटक मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान हो कि होइन परीक्षा गर्छु, अनि भगवान रहेछन् भने म पनि दर्शन गरौँला भनेर सतीदेवीलाई भगवान भोले बाबाले परीक्षा गर्न हुँदैन भन्दा भन्दै पनि अहिले रामको परीक्षा गर्न सतीदेवी तब सीताका रूप लिएर त्यही दण्डकारण्य जङ्गलमा एउटा बुटाभित्र सुटुक्क लुकेर बस्नुभयो। यताबाट रामचन्द्र सीते सीते भन्दै खोज्दै आउँदा थपक्क बुटाबाट बाहिर निस्केर सतीदेवीले नक्कली सीता बनेर प्रभु यहीँ त थिए नि भन्नुभयो। देख्ने बित्तिकै रामचन्द्रले प्रणाम गर्दै भन्नुहुन्छ, हे आमा किन दुःख पाए कि? सतीदेवीले त सीताका रूपमा आएकी थिइन् नि, तर रामले देख्ने बित्तिकै चिनिहाल्नुभयो, आमा किन दुःख पाउनु भएको भनेर माता भनेर प्रणाम गर्नुभयो। सतीदेवी लज्जित भएर कहाँबाट घोसे मुन्टो लगाएर कुद्दै कुद्दै जानुभयो भोले बाबाको सँगैमा। तब भोले बाबाले भन्नुहुन्छ, सतीदेवी खबरदार, अब आइन्दा तिमीले मेरो बायाँपट्टि काखमा बस्ने अधिकार छैन। नारायण प्रभु किन? किनभने तिमी जानेर भए पनि नजानेर भए पनि आज मलाई छोडेर अर्काकै पत्नी बन्न गएकी होइन। भगवान रामचन्द्रले पो चिनेर मेरी आमा भनेर सम्मान गर्नुभयो। यदि नचिनेर हा पत्नी भन्या भए त्यतिखेर के गति हुन्थ्यो होला। त्यस कारणले सतीदेवी आजदेखि तिम्रो मेरो सम्बन्ध नारायण छैन अब भन्नुभयो। भगवान भोले बाबाले त्यतिखेर त्याग्नु भएको सतीदेवीलाई मनभित्र पीडा थियो, कहिले मौका पर्ला र भोले बाबाले त्यागेको शरीर भगवानकै लागि त्याग्न पाएँ भने फेरि पुनर्जन्म लिएर भगवानकी पत्नी बन्न पाइन्थ्यो भन्ने ठुलो अभिलाषा थियो। त्यही आशा पूर्ण गर्नका लागि सतीदेवीका पिताजी दक्ष प्रजापति र भोले बाबा मिलेका होइन। हेर्नुहोस्, ऐन मैले तपाईँहरूलाई कथा बताउने बेला भनेको थिएँ नि, शिवजी र दक्ष प्रजापति त अति प्रिय मित्र। अब मित्र हो तब मित्रका कथा पहिल्यै भनौँ भने झगडा हुँदैन। हेर्नुहोस्, दक्ष र शिवको झगडा नभइकन सतीले आत्महत्या गर्न पाउन्न। अहिले सतीदेवीले आत्महत्या गर्ने बेला शिवकै लागि आत्महत्या गरिन् नि त। त्यस कारणले पुनर्जन्म हुँदाखेरि पार्वती भएर आइन्। आदरणीय भक्तजनहरू, भगवान जो गर्छन् भला गर्छन् होइन। कथाले भन्न खोजेको कुरो हो, जो हुन्छ राम्रै हुन्छ। एउटा कथा सुन्नुहोस्। एकजना चक्रवर्ती राजा हुनुहुन्थ्यो। राजा प्रधानमन्त्रीलाई साथ लिएर शिकार खोज्न गएछन् जङ्गलमा। शिकार खोज्दै जाँदा परबाट मृग आएको देख्नुभयो। हतार हतार राजाले मृगलाई बाण हान्नु हुँदा मृग त्यो बाणको टुप्पाले राजाको कान्छी औँलो काटेर गएछ। औँलो काटियो, रगतका धारा बग्यो। अनि राजाले हात दुखा तब आफ्नो औँलो काटिएपछि दुख्यो भनेर प्रधानमन्त्रीलाई देखाए नि, प्रधानमन्त्री हेर मेरो औँलो त काटियो। त प्रधानमन्त्री के भनेछन्, महाराज बेसै भएछ भन्दैछन्। ल कठैभरि भन्लान् कि भनेर देखाएको, बेसै भएछ भनेपछि यो मन्त्री ठिक छैन। औँलो काटेर त जाति पो भन्छ भने मेरो गर्दन काट्ने कति खुसी होला। अब यही भन्न मिलेन जङ्गलमा। दरबार गएपछि तँलाई खालास भन्ठाने। दरबारमा गएपछि ती मन्त्रीलाई निष्कासन गरेर नयाँ प्रधानमन्त्री नियुक्ति गरेछन्। केही दिनपछि शिकार खोज्न जान मन लाग्यो। पहिलाका प्रधानमन्त्रीले त अम्लो काटिँदा जाति भो भन्यो भने अब नयाँ प्रधानमन्त्री लिएर जङ्गल जाँदा के पो हो, दुनियाँमा राजनीतिमा विश्वास हुँदैन भनेछ भने अब लानु भएन, एक्लै जानु पर्यो भनेर राजा शिकार खोज्न जङ्गलमा एक्लै गएका थिए। जङ्गलमा घुम्दै घुम्दै जाँदा जङ्गलका बिचमा वन मान्छेहरूले वर्षको एकचोटि आफ्ना कुलदेवीलाई मान्छेको बलि दिने पूजा गर्दा रहेछन्। अहिलेको वर्ष मान्छे खोज्दै जाँदा त्यही राजालाई भेट्टाए। नारायण जनताको पो राजा त, जङ्गलको राजा होइन। त्यसमा पनि वन मान्छेले भेट्टाएको, मेरा बा च्याप्प समाते लिएर गए। राजा बिचरा थरथरी कामेका छन्, के गर्नु एक्लै आइयो बर्बाद भयो भनेका छन्, रोएका छन्, कराएका छन्, विलाप गर्छन्, सुन्दैनन् कसैले। लिएर गए जङ्गलमा, कुलदेवीका मन्दिरमा पुर्याए। अनि मन्दिरमा भगवतीको पूजा गरिसकेपछि अब बलिलाई पनि पूजा गर्ने चलन छ नि छैन, बलिलाई पूजा गरे। बिचरा राजा थरथरी कामेका छन्, दुई हात र गोडा टेकेर बलि दिन त बलि भोगिन तयार छन्। त्यही बेलामा तब त्यो पुजारीले हातमा तरबार लिएर राजालाई काट्न ठिक्क परेको थियो। यसो निर्णय हेर्दा राजाको कान्छी अम्लो काट्या रहेछ। ओहो, यो अम्लो काटिया हुनाले यो खुनी भयो, हाम्रा देउतालाई चल्दैन, छाड्दिनौ। नारायण हरि हेर्नुहोस्, राजालाई अहिले तब काट्न ठिक्क परेको बेला छाडिदिए। राजाले झलक्क सम्झिए, ती पुरानो प्रधानमन्त्रीले भन्थे नि अम्लो काटिँदा बेसै भएछ, आखिरी आज अम्लो नकाटे भए गर्दन जाने थियो, हो त नि बेसै भएछ होइन। ल बेस भयो नि भएन, राम्रो भयो, अति उत्तम भयो। अनि हत्तपत्त दरबारमा गए, ती पुरानो प्रधानमन्त्रीले बोलाए नि, बाबु तिमीले मेरो औँलो काटेर जाति भछ भन्या हुनाले मैले निकालेका थिएँ। हो त नि महाराज, मैले कठै परी भन्या भए तपाईँले मलाई निकाल्नुहुन्न थियो। शिकार खोज्न तपाईँ म दुवैजना जान्थ्यौँ, तपाईँ खुनीलाई काट्दैन थिए, म निखुनीलाई काट्ने थिएँ, होइन नारायण? मैले जाति भछ भन्या हुनाले तपाईँले मलाई निकाल्नुभयो, तपाईँ खुनी उहाँ बाँच्नुभयो या म निखुनी बाँचेँ, भगवान कति कल्याण गरे, होइन नारायण? आनन्द गर्न भगवानको। यस कारणले कि आदरणीय भक्तजनहरू, भगवानले नहुने काम के पनि गर्दैन। तपाईँहरूलाई म व्यवहारिक कथा भन्छु। एउटा दाजुभाइ रहेछन्, साथी साथी, दुवैजनाले एकैचोटि विदेशको भिसा लिएछन्। दुवैजना एकै दिन उड्ने दिन थियो। संयोगवश दुईजना दुईपट्टिबाट ट्याक्सीमा आउँदाखेरि एउटाको ट्याक्सी एक्सिडेन्ट भयो। परिणाममा त एउटा उड्न पाएन, एउटा उडेको। त्यो हस्पिटलमा गएर बसेको व्यक्ति के भन्थ्यो भने, आज म पनि उड्न पाउने थिएँ, हे ईश्वर तिमीले मलाई अन्याय गर्यौ, रुन्थ्यो। केही बेरपछि अर्को समाचार आयो, ऐन उडेको त हरिओम तत्सत भयो रे। यो सुनेपछि त्यो के भन्छ, भगवान गयो हो तिमीले मलाई बचायो होइन। अहिले त उसले ईश्वरलाई गाली गर्थ्यो, तिमीले गर्दा म उड्न पाइनँ। अब ऊ आफै भन्दैछ, ईश्वर तिमीले कता कता गर्यौ, मेरो अङ्ग प्रत्यङ्ग केही भङ्ग भयो तर बचायौ नि। यसकारण आदर्शता बाँच्नु छ भने भगवानले हरेक प्रकारले बचाउँछन्, डाक्टर बेलैमा भेटाउँछन्, होइन, हरेक उपाय लाग्छ। यदि बाँच्नु छैन भने दुनियाँमा कसैको केही लाग्दैन। तर पनि हामी कस्ता स्वार्थी छौँ भने आफ्नो हुँदो भयो भने ईश्वरको जय मनाउँछौँ, आफ्नो हुँदो भएन भने ईश्वरकै पराजय गाउँछौँ। यस कारण कि दुनियाँमा स्वार्थी हामी सबैभन्दा स्वार्थी छौँ। भगवानको कसैले भगवानले कसैलाई पक्ष निष्पक्ष विपक्ष गर्नुहुन्न, भगवानले सबैलाई एउटै नजरले हेर्नुहुन्छ। भगवानका नजरमा कसै कसैले सुख दुःख पाउलान्, त्यो त भगवानको इच्छाले होइन, हाम्रो प्रारब्धले होइन, भगवानले हो त होइन। हाम्रो हस्पिटलमा पनि लेखेको छ नि, हामी उपचार गर्छौँ ईश्वर बचाउँछन्, होइन? उपचार हामीले गर्छौँ, बचाउँछन् ईश्वरले। तब किनकि विद्वान डाक्टरहरूले पनि ईश्वरमा भर पर्छन्, तर केही नपढेको देउतै छैन भन्छ नारायण हरि। अचम्म त यहाँ पो छ, हेर्नुहोस्, देवता नभए यो संसार कसले चलाएको छ जस्ता चलाएका छन् भगवानले। भगवानलाई नै नाम धेरै रूपले पुकारेका छन्। कसैले अल्लाह भने, कसैले खुदै ख्रिस्ट भने, कसैले राम भने, कसैले बुद्ध भने, कसैले त आफ्ना आफ्ना इष्ट देवताका नाम जपे। तर येन केन प्रकारेण भगवान कुनै न कुनै रूप लिएर जगत कल्याण गर्नुहुन्छ र जगत कल्याणका समयमा भगवानका अनन्त लीला छन् भने त्यही लीला मध्ये एउटा लीला हो सती शिव चरित्र, होइन? यो सती शिव चरित्र पनि त्यो लीला हो। जगत कल्याणका लागि भगवानले हरेक कार्य गर्नुभएको छ। आदरणीय भक्तजनहरू, सती शिवको कथा सकियो। किन रस सतीले आत्महत्या गरे भन्ने कारण पनि बुझियो, त्यो स्वस्थानीमा नभएको कथा हो। तब यहाँबाट राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, तपाईँलाई अब के कति कथा सुन्न मन लागेको छ। प्रभु हजुरका मुखारविन्दबाट प्रवाह भएका ज्ञानरूपी अमृतका धारा पान गर्न पाउँदा मेरा कानरूपी जिब्रा आनन्दले मग्न बनेका छन्। प्रभु कृपा हुन्छ भने अरू पनि लीला सुन्न पाए हुन्थ्यो। महाराज लौ त त्यसो भए सुन्नु, स्वयम्भू मनुका तीनवटी छोरी र दुईटा छोरा मध्ये तीनवटी छोरीका कथा सकियो, होइन? तीनटी छोरीका लीला चरित्र सकियो। अब दुईवटा छोरा थिए। जेठाको नाम थियो प्रियव्रत र कान्छाको नाम उत्तानपाद। अरे प्रियव्रत भनेको मतलब व्रत बस्न प्यारो मान्ने। व्रत बस्न त मलाई पनि प्यारो लाग्छ, तर भोकको डर लाग्छ नारायण हरि है। त्यसो भन्नु होला। कोही कोही भन्छन् नि व्रत बस्यो भने ग्यास्ट्रिक हुन्छ, व्रत बस्नु हुँदैन। नारायण खाने बेला अमिलो र पिरो गुलियो सबै खाएपछि ग्यास्ट्रिकै प्लास्टिकै भइहाल्छ नि, होइन नारायण हरि। खाने बेलामा चाहिँ जो पायो त्यही खाने, अनि नखाने बेलामा चाहिँ पानी पनि नखाइकन व्रत बस्छ भने त्यसलाई व्रत मानिँदैन। उसलाई व्रत बस्नुपर्छ, तर कसरी? शुद्ध चिज खाने। बासी सडिया गलिया कुइया माग्या चोरिया ठग्या उछिटिया पोखिया डढिया खानु हुँदैन। अरू शुद्ध चिज खाएपछि सधैँ व्रत। नारायण हरिले हेर्नुहोस्। अब व्रत बसिया दिन चाहिँ केही नखाने, भोलिपल्ट के गर्छन् थाहा छ? ऐपछि नभए पनि तिजामा थाहा होला पलारकी आमाको व्रत। नारायण हरि हेर्नुहोस्, ती आमा के गर्छिन् भने भोलिपल्ट व्रत बस्नु छ भनेर अघिल्लो दिन राति 4 बजेसम्म खान्छिन्। नारायण हरिले हेर्नुहोस्, भोलिको व्रत भनेर अघिल्लो दिनै 4 बजे रातिसम्म खाने। त्यो हुन्छ त व्रत बसेर? होइन नि।
भोलि व्रत बस्नु छ भने शास्त्रले के भनेको छ? भोलि व्रत बस्नु छ भने अघिल्लो दिनदेखि नै शुद्ध चिज खानुपर्छ। बासी, सडिया, गलिया, पोखिया, उछिटिया, डढिया छन् नि, त्यस्ता चिज खानु हुँदैन। केही कारण छ नि त। पोखिया चिज खाएपछि के हुन्छ? हाम्रो धर्मशास्त्रले भन्छ पोखिया चिज खायो भने तब व्रत भङ्ग हुन्छ भन्छ। अनि डाक्टरको धर्मशास्त्रले के भन्छ? पोखिया खायो भने फोहोर लाग्छ, कीटाणु पर्छ, रोग लाग्छ। ल, पहिला पहिलाका मान्छे रोग लाग्छ भनेर डराउँथे, त्यसो पहिला पहिलाका मान्छे पाप लाग्छ भनेर डराउँथे, अहिलेका मान्छे रोग लाग्छ भनेर डराउँछन्। कुरो एउटै हो। हेर्नु, डढिया खानु हुँदैन, किनभने डढिएपछि त्यो खाना खराब बन्यो होइन, त्यसले दिनुपर्ने गुण दिँदैन। त्यस्तै मागेको नखानु, चोरेको नखानु, ठगेको चिज नखानु, एकपटक पकाएर दोहोऱ्याएर पकाएको चिज पनि खानु हुँदैन। अब बिहान पकाइयो, अब सेलाएछ भने फेरि पकाउँछौँ नि, त्यसमा पनि रोग लाग्छ, त्यो पनि व्रत भङ्ग हुन्छ। ल, त्यस कारणले यस्ता चिज खानु हुँदैन। शुद्ध चिज खायो भने व्रत भङ्ग हुँदैन। तर हाम्रो चलन के छ, भोलि व्रत बहनै छ भनेर तिजमा अहिले के गर्न लागेका छन्, हिंसा गरेका चिज पनि खान थालेका छन्। ल नारायण, माइत बल्ल बल्ल गएका कति वर्षमा नारायण हरि। अब पोखिया र उछिटिया मात्रै नगरौँ, हरिओम तस्य सिद्धियाको पनि खान्छन् नारायण हरि। व्रत बहने भनेर ठिक्क परेर गएको घरबाट माइत गएर के के पो खाए। ल नारायण, तपाईँहरूलाई भने होइन, अन्त अन्त के आमा खाए। हेर्नुहोस्, व्रत बस्नुभन्दा 72 घन्टा अगाडि खाएको चिज छ नि, त्यो 72 घन्टाभित्र गरेका तीर्थ व्रत दान धर्म पाठ पूजा कुनै पनि सिद्धि मिल्दैन। 72 घन्टा अगाडि। नजिकैको कुरा कथा भन्छु तपाईँलाई। जस्तै नि हामीले गोलभेडा खायौँ भने गोलभेडा खाएर पेटमा परेको 72 घन्टासम्म पच्दैन। त्यसो भएर व्रत बस्नुभन्दा अगाडिदेखि नै गोलभेडा नखानु भने, बैगुन भन्छन् नि, भेन्टा, त्यसको दाना पनि पच्दैन। त्यसै गरी हिंसाबाट बनेको चिज खायो भने त्यो पनि 72 घन्टासम्म पच्दैन। त्यसो भएर आदरणीय भक्तजनहरू, त्यो चिज पेटमा बसेका बेला केही गरी गइयो भने अगति परियो नारायण। त्यसो भएर विष्णुका भक्तले सकेसम्म काटमार गरेको चिज नखानु नारायण। हेर्नु, जस्तो चिज खायो विचार बुद्धि त्यस्तै हुन्छ भनिएको छ। अब मारेको चिज खाएपछि मारौँ मारौँ मात्रै लाग्छ नारायण। त्यसो भएर सकेसम्म हिंसा गरेको चिज नखानु भनियो। म कसैलाई माछा मासु नखानुहोस् भन्न आएको होइन, चाहे खानु चाहे नखानु, सकेसम्म नखानु। माछा मासु खायो भने के हुँदो रहेछ? कर्म भ्रष्ट हुन्छ। त्यो हाम्रो आरा होइन नि हो त। हाम्रो आरा के हो? भगवानले सृष्टि गर्ने बेलामा तब पशु पक्षीलाई भनेर घाँस अनेकौँ परालहरू सृष्टि गर्नुभयो। किरा फट्याङ्ग्रालाई एकले अर्कालाई मारी खानु भन्ने आदेश दिनुभयो। बाघ भालु चितुवालाई तब जन्तु मारेर खानु भन्नुभयो। मान्छेका लागि भनेर भगवानले फलमूल र गेडागुडी सृष्टि गर्नुभयो। तर आज फलफुल र गेडागुडी छोडेर तब मान्छे भन्ने जन्तु तब बाघ भालु चितुवाको आहारा खाँदैछ भने काँडो बुद्धि पलाओस् नारायण हरिले। कसको आहारा खाएको हामीले? बाघ भालु र चितुवाको आहारा। हाम्रो आहारा के हो? फलफुल हो, गेडागुडी हो, अन्न हो। खानुपर्ने अन्न अब के के खाएको छ अनि काँडा हो नारायण हरि। तब आदरणीय भक्तहरू, नियमित रूपले फलमूल कन्दमूल खायो भने आयु वृद्धि हुन्छ। अहिले प्राय धेरैले बुझेर छोडिसकेका छन्। पाश्चात्य मुलुकमा पनि माछा मासु छोडिसकेका छन्, तर यता यताका चाहिँ उताका खोजी खोजी खान थालेछन् नारायण हरिले। आनन्द गन्ध भगवानको। त्यस कारणले गर्दा व्रत बस्नुको अर्थ रहेछ प्रेमपूर्वक कर्म गर्नका लागि जो योग्य बन्नु, कर्मको योग्य पात्र बन्नु व्रत बस्नु हो। व्रत बस्नुको अर्थ यो प्रिय व्रत भनेर अर्थ के रहेछ? व्रत बस्न प्यारो मान्ने क्या, साह्रै खुसी मान्ने। त व्रत बस्दा तिनवटा फाइदा छ, थाहा छ? एउटा व्यावहारिक फाइदा के छ भने दिनको तब एक हप्तामा एक दिन मात्रै व्रत बस्यो भने हप्तामा 200 जोगियो, होइन नारायण? महिनामा 4 दुना 800 जोगियो, 12 8 96, वर्ष दिनमा 10,000को साउ भइयो नारायण। हेर्नुहोस् है, व्यावहारिक फाइदा व्रत बसेपछि पैसा जोगिन्छ। धार्मिक फाइदा हो व्रत बसेपछि काम क्रोध लोभ मोह मद मात्सर्यबाट नियन्त्रण गर्न सकिन्छ। हेर्नु, व्रत बस्यो भने काम क्रोध लोभ मोह मद यस्तो वृद्धि हुन दिँदैन। कसरी थाहा छ? अमिलो पिरो तितो टर्रो गुलियो र नुनिलो छवटा रस होइन।
हो, छवटा रसलाई जसले सेवन गर्छन् त्यसले के के दिँदो रहेछ त? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य दिन्छ। त्यसो भएर यस्ता चिजलाई त्याग्नाले गर्दा, व्रत बस्नाले के भयो, यस्ता अहङ्कारहरू जाग्न पाउँदैन, निष्ठा वृद्धि हुन्छ, ब्रह्मचर्य आश्रम संरक्षण हुन्छ। हरेक कर्ममा निपुण बन्नका लागि व्रत बस्नु यो धार्मिक फाइदा। र वैज्ञानिक फाइदा के छ? हाम्रो शरीरमा पनि अन्नको कारणले लाग्ने रोगहरू पनि छन्। अन्न धेरै भएपछि विकार उत्पत्ति हुन्छ। त्यसो भएर हप्तामा एक दिन अन्न नखाने, फलफुल मात्र खाने भए मेरा भगवान के को ग्यास्ट्रिक हुनु झन् स्वस्थ बनिन्छ। नपत्याए धेरैजना डाक्टर साहब हुनुहुन्छ, सोधेर जानु होला। आनन्दगन्ध भगवानको निराहार बस्नु हुँदैन, फलफुल खाएर व्रत बस्यो भने ग्यास्ट्रिक हुँदैन। नारायण, अब हुन्छ भनेर अहिले मलाई भन्न मिल्दैन, भरे भनेर जानु होला। आनन्दगन्ध भगवानको वास्तविक कुरा हो। हेर्नुहोस् त, अन्न मात्र त्याग दिने अनि त्यस्ता व्यक्तिहरू सधैँभरि व्रत बस्न सक्छ सक्दैन? हप्ता एक दिन अनिवार्य बस्नुपर्छ। सकिएन भने महिनामा 2 दिन एकादशी आउँछ नि, दुईटा एकादशीमा व्रत बस्ने। त्यो पनि सकिएन भने सङ्क्रान्तिमा व्रत बस्ने। अयन केन प्रकारेण अन्न चाहिँ त्याग्नै पर्छ। किन भन्नुहोला भने दाना दानामा लेखिन्छ खानेवालाका नाम भने होइन। हाम्रो नाममा लेखेको अन्न एक दिनको भण्डारा गऱ्यौँ भने महिनामा मात्रै 2 दिन जोगाउन सकौँ भने वर्षमा 12 दुना 24 दिनको अन्न भण्डारा भयो। त्यो 24 दिनको अन्न भण्डारा भएको अन्न भोलि 24 दिन बढी बाँच्न पाइन्छ। बढी बाँच्नु छ भने अन्न कम खानु, फलफुल बढाउनु। नारायण, अहिले जमानाका फलफुल के गर्नु, सबै बोर्डैमा राखेको हुन्छ के के। नारायण, राधा सर्वेश्वर भगवानको।